आज चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका, आहा ल हेर्नुहोस् त क्या दामी छ है। यो झल्को यहाँको कला संस्कृतिसँग झल्को दिने खालको यो दायाँ बायाँको सडकको छेउछाउमा यो यस्तो खालको बार लगाएको छ। सडक पेटी ठुलो छ। पहिला चाहिँ निकै फोहोर हुन्थ्यो है, यहाँ जथाभावी फोहोर फाल्थ्यो यो। ल हेर्नुहोस् अहिले भने निकै सफा। दरबार सङ्ग्रहालयभित्र यहाँ सवारी साधन जानलाई निषेध छ। यो भित्र चाहिँ कति दामी छ, कति दामी छ। यहाँको तार बार सबै हटाएको छ। सडक पेटी यत्रो ठुलो व्यवस्थित पार्किङ हटाएर जस्तै पर्यटकीय स्थल हो यो। यहाँनिर चाहिँ ढल निर्माणको काम भइरहेको अवस्था छ। विश्वले चिनेको विश्व सम्पदा सूचीमा सूचीकृत भएको। यहाँ चाहिँ सवारी साधनहरू चाहिँ प्रवेश निषेध छ। यस्तो गल्ली छ, ल हेर्नुहोस् त। यो धरहरा चाहिँ निर्माण चाहिँ गरिसकेको अवस्था छ। ल धुमधामको साथ गणतन्त्र दिवस मनाएको अवस्था छ। सुरक्षाको तीव्रता बढाएको अवस्था छ। निकै फराकिलो सडक पेटी छ, व्यवस्थित छ है। दरबार मार्ग निकै व्यवस्थित। यहाँको अव्यवस्थित पार्किङलाई हटाएर पहिलाको राज्य सञ्चालन, राज्य व्यवस्था सञ्चालन राजपरिवारले, राज संस्थाले यहाँबाट गर्नुहुन्थ्यो। चिप्लो त चिप्लो नै हुन्छ, त्यति चिप्लिने नै सम्भावना चाहिँ त्यति हुँदैन। ल त अस्ति काम हुँदै थियो, अहिले भने काम काठमाडौँ महानगरपालिकाले कसरी अगाडि बढाएको रहेछ। काम भनेको यसरी गर्नुपर्छ, एउटा नेतृत्वदायी भूमिका भनेको यो हो। देश विदेश तथा भूगोलको जुनसुकै कुनामा रहनुभएका सम्पूर्ण नेपालीलाई सादर प्रणाम तथा हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यो श्रृङ्खलामा अर्को एपिसोडमा। आज चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका यो न्यु रोड, बसन्तपुर लगायतका ठाउँहरूलाई देखाउनेछौँ हामी। टुँडिखेलबाट अगाडि बढ्दै न्यु रोड क्षेत्र अनि बसन्तपुर क्षेत्रतर्फ बाइकमै यहाँहरूलाई सवार गरेर देखाउनेछौँ। आज चाहिँ गणतन्त्र दिवस, यो गणतन्त्र दिवसमा यहाँ गणतन्त्र दिवस मनाइरहेको अवस्था छ टुँडिखेलमा भने यो न्यु रोड देखाउनेछौँ। यो न्यु रोड गेट हो। अब न्यु रोड गेटभित्र प्रवेश गरिसकेका छौँ। पछिल्लो समय न्यु रोड ल हेर्नुहोस् है साथीहरू, आहा ल हेर्नुहोस् त क्या दामी छ है। न्यु रोड चाहिँ निकै सफा भएको छ पछिल्लो समय। यहाँ चाहिँ छेउछेउमा चाहिँ यस्तो खालको यहाँ चाहिँ यो मन्दिरको झल्को, यहाँको कला संस्कृतिसँग झल्को दिने खालको यो दायाँ बायाँको सडकको छेउछाउमा यो यस्तो खालको बार लगाएको छ। सडक पेटी ठुलो छ। आहा न्यु रोड हेर्नुहोस् ल, अगाडि यस्तो दामी छ। न्यु रोडको स्थिति पछिल्लो समय न्यु रोड निकै स्वच्छ सफा। ल दायाँ बायाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, निकै सफा छ। पहिला पहिला चाहिँ निकै फोहोर हुन्थ्यो है, यहाँ जथाभावी फोहोर फाल्थ्यो। यो चोकमा यस्तो डङ्गुर फोहोर फाल्थ्यो नि यहाँ, यो ठ्याक्कै यो चोकमा यो ठुलो पिपलको रुख छ जमानादेखिको, यहाँनिर चाहिँ फोहोरको डङ्गुर फाल्थ्यो कि। ल हेर्नुहोस् अहिले भने निकै सफा छ है। यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्ने न्यु रोड, काठमाडौँको मुटु, काठमाडौँको केन्द्र। ल हेर्नुहोस् पछिल्लो समय यो विशाल बजार चोक, यो विशाल बजार चोक, यो चाहिँ यो दरबार सङ्ग्रहालयभित्र यहाँ सवारी साधन जानलाई निषेध छ। यो भित्र चाहिँ निर्माणको कार्यहरू भइरहेको अवस्था छ। यहाँ ढुङ्गा बिछ्याउने कामहरू अहिलेलाई भइरहेको अवस्था छ। यो विशाल बजार चोक हो। ल इन्द्र चोकतर्फ जाने यो विशाल बजारको यो ल हेर्नुहोस् कति दामी छ, कति दामी छ। यहाँको तार बार सबै हटाएको छ। सडक पेटी यत्रो ठुलो छ है, सडक पेटी निकै ठुलो छ। यहाँ चाहिँ पहिला अव्यवस्थित पार्किङ थियो, यो सडक पेटी सानो थियो। यहाँ चाहिँ रोडमा चाहिँ पार्किङ थियो क्या, गाडी बाइकहरू पार्किङ थियो। यहाँ चाहिँ निजी कम्पनीले यो पार्किङ शुल्क उठाइरहेको थियो। अनि काठमाडौँ महानगरपालिकाले चाहिँ यो पार्किङको सिन्डिकेट नै हटाइदियो। न्यु रोड क्षेत्र अनि उता दरबार मार्ग क्षेत्रमा चाहिँ पार्किङ, सडकको पार्किङ, अव्यवस्थित पार्किङ हटाएर सडकलाई व्यवस्थित, यो सहरलाई व्यवस्थित बनाएको छ। यहाँको पार्किङ हटायो, त्यसपछि पार्किङले ओगटेको ठाउँ चाहिँ यो सडक पेटी बनायो पैदल यात्रुलाई, मानिसहरूलाई आवात जावत गर्नको लागि। यो ल हेर्नुहोस् क्या दामीको सडक पेटी छ, तारबार कुनै छैन यहाँ।
ल हेर्नुहोस्, पुरै सफा छ, पुरै सफा छ। पछिल्लो समय यो इन्द्रचोक हो, ठ्याक्कै इन्द्रचोक, यो चाहिँ इन्द्रचोक। अब यो बसन्तपुर दरबार क्षेत्रभित्र प्रवेश गर्ने यो ठाउँ चाहिँ यहाँ चाहिँ बाटोको निर्माण कार्य भइरहेको रहेछ, त्यसकारण यहाँ बाइक चाहिँ प्रवेश लगाएको छ। यो भित्र पनि गएर देखाउँछौँ हामी यहाँहरूलाई जस्ताको तस्तै। यस्तो खालको ढुङ्गा बिछाएको छ। यहाँतिरको यो विशेषता भनेको चाहिँ भित्री बाटोहरू, सानो बाटोहरूमा यो ढुङ्गा बिछ्याएर बाटो बनाउने यहाँको विशेषता चाहिँ यो हो। निर्माणको कार्य जारी रहेछ है, ढुङ्गा बिछ्याउने काम रहेछ यहाँ। यो खालको ढुङ्गा बिछ्याउँछ यहाँ। यहाँ चाहिँ निर्माण कार्य जारी छ। यो खालको ढुङ्गा बिछ्याउँछ। यो बसन्तपुर दरबार क्षेत्र पर्यटकीय स्थल हो। यो विश्वले चिनेको ठाउँ हो। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको स्थान। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। यहाँनिर चाहिँ ढल निर्माणको काम भइरहेको अवस्था छ। ठाउँ चाहिँ छ, दुईतर्फ बाइक छिर्दैन, तसर्थ एकतर्फ रोकेर चाहिँ छिर्नुपर्ने स्थिति हो। यो बसन्तपुर दरबार सङ्ग्रहालय क्षेत्र विश्वले चिनेको विश्व सम्पदा सूचीमा सूचीकृत भएको। यहाँ चाहिँ सवारी साधनहरू चाहिँ प्रवेश निषेध छ। अहिले हामी बाइकमा छौँ, त्यसकारण यो भित्र प्रवेश गरेनौँ। समय त्यो भित्र प्रवेश गरेर छुट्टै श्रृङ्खला लिएर आउनेछौँ। आज हामी काठमाडौँ महानगरपालिका भित्रको न्यु रोड, बसन्तपुर लगायतका क्षेत्रहरू देखाइरहेका छौँ। यो चाहिँ एट्खा भन्ने स्थान हो। एट्खा यताबाट सिधा गयो भने ठमेल, नरदेवी, क्षेत्रपाटी र हामी अगाडि बढ्छौँ। बसन्तपुर दरबार क्षेत्र अगाडि बढेर फेरि न्यु रोडतिरै, न्यु रोडको गल्लीहरूतिर प्रवेश गर्छौँ। र यो खालको रिक्सा, यस्तो रिक्सा चल्छ है यो ठमेल, क्षेत्रपाटी, बसन्तपुर लगायतका ठाउँमा यो खालको रिक्सा जमानादेखि दाजुभाइहरू यो रिक्सामा चाहिँ यात्रु महानुभावहरूलाई सवार गराएर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र यति सफा छ, समय निकै सफा छ। पर्यटकहरूको लागि सहायता कक्षा पनि राखिएको छ। यो पर्यटकको लागि सहायता कक्षा, यो सानो बिट पोस्ट यस्तो छ बसन्तपुर दरबार क्षेत्र। यहाँ पनि पुरै परिक्रमा गराउनेछौँ कुनै दिन, अहिले बाइकमा भएको कारण। ल निकै सफा छ, पर्यटकहरू पनि देखिरहेका छौँ हामीले, यदि सफा छ। पहिला फोहोरको डङ्गुर हुन्थ्यो यहाँतिर। पछिल्लो समय जब यो काठमाडौँ महानगरपालिकामा स्वतन्त्र मेयर बालेन शाह निर्वाचित भइसकेपछि निकै सफा राखिएको छ। यो गल्लीभित्रबाट हामी प्रवेश गर्छौँ। यो चाहिँ सानो गल्ली छ, यहाँबाट चाहिँ बाइक जान मिल्ने गल्ली हो। यहाँबाट बाइकलाई रोकटोक लगाएको छैन। यहाँ चाहिँ पुरानो घरहरूको बिचबाट है यस्तो गल्ली छ। ल हेर्नुहोस् त, ल कति राम्रो छ, कति राम्रो छ, सुन्दर छ, निकै सुन्दर। ल सडकको बारमा यस्तै यो खालको संस्कृति झल्काउने। पहिला भए यहाँ सडकमा चाहिँ बाइक गाडी राखेर है जथाभावी राखेर यो अस्तित्व हुन्थ्यो।
यो गाडीहरू चाहिँ आज सार्वजनिक बिदा हो। सार्वजनिक बिदामा चाहिँ अब केही समय चाहिँ राख्न मिल्छ। यस्तो छ। यो वरिपरिको पसल गर्नुहुने महानुभावहरूले पनि निकै सफा राख्नुभएको छ, त्यो राम्रो पक्ष हो। हरेक एक एक नागरिक सचेत हुनुपर्दछ। अब यो भित्र प्रवेश गर्नेछौँ हामी सिधै। यो त भित्र, यो चाहिँ रञ्जना गल्ली भन्छ है, न्यु रोडको रञ्जना गल्ली। यो भित्र चाहिँ रञ्जना कम्प्लेक्स छ, रञ्जना फिल्म हल पनि यो बिल्डिङमा यो हो रञ्जना कम्प्लेक्स। न्यु रोडको पछिल्लो अवस्था, फेरेको अवस्था। यसरी चाहिँ हरेक पालिकामा गाउँ सहर चाहिँ सफा राख्नु पर्यो, स्वच्छ राख्नु पर्यो। एउटा व्यक्ति नागरिकबाटै सुरुवात गर्नु पर्यो। नेतृत्वकर्ताले त एउटा बाटो देखाउने हो, त्यो बाटोमा चाहिँ नागरिक चाहिँ हिँड्नै पर्छ। सानो बाटो छ, बाइक चाहिँ छिर्न मिल्छ। पसलै पसल, विशेष गरी यहाँ कपडा पसल, वस्त्रालय, विभिन्न होलसेल मूल्यदेखि महँगा सामानहरू समेत यहाँ पाइने स्थान हो। यहाँतिर चाहिँ हिजो पानी परेर बाढी छिरेछ है। सानो बाटो छ यहाँ। बिहान यो चार पाङ्ग्रे चाहिँ छिर्छ यो बाटोमा। चार पाङ्ग्रेहरू आउनु पर्यो भने बिहान 8 बजेदेखि चाहिँ छिर्न मिल्दैन यो ठाउँमा। बिहान 8 बजेदेखि चार पाङ्ग्रे गाडी आउनु पर्यो भने चाहिँ आउन मिल्दैन, दुई पाङ्ग्रेहरू मात्रै आउन मिल्ने हो। 8 बजेदेखि रातिको 8 बजेसम्म यो ठाउँमा। ल फेरि हामी इन्द्र चोकमै आइपुग्यौँ। चोक अघि हामीले यो भित्र पनि प्रवेश गरेर देखायौँ। वाउ, यो हो विकासको लहर भनेको। यो कामको लागि, यो सहर स्वच्छ राख्नको लागि मेयर बालेन्द्र शाहको चाहिँ ठुलो भूमिका छ। यसभित्र आफ्नो वडाका वडाध्यक्षहरूको पनि भूमिका त छ नै। एउटा मूल मान्छे चाहिँ अलिकति गतिलो भयो भने जे पनि गर्न सकिन्छ है नेपालमा। विकासको कामहरू, सरसफाइको कामहरू निकै राम्रो गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो। अब यहाँबाट रोडमा मात्रै नभएर दरबार मार्ग क्षेत्र पनि देखाउनेछौँ। आज गणतन्त्र दिवस सफा छ। पहिला पहिला चाहिँ यो चोकमा, यही चोकमा फोहोरको डङ्गुर हुन्थ्यो कि, फोहोरको डङ्गुर हुन्थ्यो यहाँ चोकमा पहिला। गल्ली गल्ली घुमेर हेर्दा थाहा हुन्छ न्यु रोड क्षेत्र यदि सफा छ, यदि सब पहिला पहिला अब देख्नुहुने साथीहरूले त थाहा छँदैछ पछिल्लो परिवर्तन र त्यो बेलाको समयको स्थिति यति गजब छ। यो अगाडिको चाहिँ धरहरा हो। यो धरहरा विक्रमसम्म 2072 सालको भूकम्पमा भत्की। यसरी गल्ली गल्ली सफा छ, गल्ली गल्ली सुन्दर छ। यी वालहरूमा रङ रोगन गरिएको छ। यो धरहरा यहाँ चाहिँ भित्र चाहिँ यो निर्माणको कामहरू चाहिँ जारी छ। तर यो टावर, यो धरहरा चाहिँ निर्माण चाहिँ गरिसकेको अवस्था छ। यहाँ चाहिँ जान पनि मिल्छ। यो बालेनको भाषामा भन्नुपर्दा सेतो टावर धरहरा। यो खानेपानीको पाइप हो। यो टुँडिखेलमा आज गणतन्त्र दिवस मनाइरहेको अवस्था छ। आज गणतन्त्र दिवस, ल धुमधामको साथ गणतन्त्र दिवस मनाएको अवस्था छ। सुरक्षालाई निकै चुस्त दुरुस्त गतिमा अगाडि बढाएको छ सुरक्षालाई पनि। आज राजतन्त्र पक्षधरको पनि जुलुस गर्ने भनिएको छ। त्यसकारण गणतन्त्र दिवसकै दिन राजतन्त्र पक्षधरले पनि जुलुस गर्ने भनिएको छ। त्यसकारण सुरक्षाको तीव्रता बढाएको अवस्था छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि, नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूले पनि यो जुलुसै गर्न नपाउने जस्तो लोकतन्त्र र गणतन्त्रमा हामी एमालेमय बनाउनुपर्छ, काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्तिहरू चाहिँ यो दिन पाइँदैन। सुरक्षालाई तीव्रता बढाएको छ गणतन्त्र दिवसको दिनमा। विशेष गरी न्यु रोड कस्तो छ त सफा पछिल्लो समय, अनि दरबार मार्ग क्षेत्र पनि देखाउनेछौँ यहाँहरूलाई। यो अब जमल हो, यो जमल क्षेत्र आज मौसम पनि निकै सफा भएको छ, यति सफा छ है। सडकहरू बस्तीहरू यसरी नै सफा हुनुपर्दछ। साथीहरू, यो च्यानल मार्फत चाहिँ सडक सञ्जाल, गाउँ बेसी सहर, विभिन्न स्थानहरू देखाउनेछौँ हामीले जस्ताको तस्तै। अब के भइरहेको छ, राम्रो नराम्रो, पुनर्निर्माण भइरहेको छ अथवा निर्माण भएर राम्रो भएको छ, सफा स्वच्छ सफा बनाएको छ, जस्ताको तस्तै देखाउँछौँ। यो दरबार मार्ग प्रवेश गरिसकेका छौँ हामीले। अब दरबार मार्गमा यो खालको सडक पेटी छ, निकै फराकिलो सडक पेटी छ। दरबार मार्ग यति सडक पेटी छ है, दामीको छ, एकदमै व्यवस्थित छ है दरबार मार्ग, निकै व्यवस्थित। यहाँको अव्यवस्थित पार्किङलाई हटाएर सडक पेटीलाई यसरी सुन्दर बनाएर यहाँ चाहिँ सडक पेटी यसरी बनाउँदैछ। उताको भागमा भने ग्रेनाइट त्यो बिछाएको छ। यति ठुलो सडक पेटी निकै ठुलो छ यहाँ, यसरी निकै फराकिलो। यो अगाडिको भने राजदरबार हो। पहिलाको राज्य व्यवस्था सञ्चालन राजपरिवारले, राजसंस्थाले यहाँबाट गर्नुहुन्थ्यो। अहिले भने यसलाई सङ्ग्रहालयको रूपमा राखिएको छ। आज यहाँ चाहिँ सुरक्षा व्यवस्था निकै कडा गरिएको अवस्था छ। यो बिछ्याउने काम चाहिँ बाँकी छ यहाँ, यो बिछ्याउने काम, यो ग्रेनाइट यो चाहिँ कतिपयले यो पानी पर्दाखेरि चिप्लो हुन्छ, चिप्लिन्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो, तर यो चिप्लो त चिप्लो नै हुन्छ, त्यति चिप्लिने नै सम्भावना चाहिँ त्यति हुँदैन। ल ए यहाँ त अस्ति काम हुँदै थियो, अहिले भने काम धेरै बिछाइसक्यो। यस्तो छ सडक पेटी, निकै फराकिलो छ। ल हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाले कसरी अगाडि बढाएको रहेछ काम। काम भनेको यसरी गर्नुपर्छ, एउटा नेतृत्वदायी भूमिका भनेको यो हो। ल हेर्नुहोस्, अब भित्रतिर प्रवेश गर्छौँ। यो भित्र पनि निकै सफा छ। पहिला चाहिँ यहाँ कस्तो फोहोर फालेर फोहोरको डङ्गुरो बनाउँथे के मानिसहरूले, वरिपरिको पसलका मानिसहरूले पनि है। अहिले भने व्यवस्थित छ। ल दरबार मार्ग निकै सफा, एकदमै सुन्दर छ, एकदमै सफा छ। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका नेपालीहरूलाई आज हामीले काठमाडौँको मुटु न्यु रोड क्षेत्र र दरबार मार्ग क्षेत्रलाई देखायौँ। यहाँको पछिल्लो अवस्थाबारे, यहाँको सरसफाइको बारे चर्चा परिचर्चा गरेर देखायौँ। पक्कै हामी नयाँ छौँ, त्यसकारण च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।